गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
फेरि के त्यो त कम्प्लायन्स उस हो नि त अन्त फेरि। ल ल, एकछिन है, एकछिन एकछिन। त्यसमा बधाई छ। अनि त्यो।
बाट उठ्नु भएको थियो र अहिले आएर समर्थन गर्नुहुन्छ, किन समर्थन गर्नुहुन्छ अलिकति बताइदिनुहोस्, तपाईँको नाम पनि भनेर ल।
म चाहिँ अम्बिका देवान, नोर्बुङ शिवखोला ग्राम पञ्चायतबाट मानदी समष्टिबाट चाहिँ के अरे पहिला चाहिँ अब पार्टीबाट उठ्नु खोजेको थिएँ। पार्टीबाट टिकट चाहिँ नदिएको कारणले चाहिँ म इन्डिपेन्डेन्ट उठेँ। तर अब म जितेको भए पहिला नै सोचेको थिएँ सरलाई नै सपोर्ट गर्छु, बिजिपिएमलाई नै, त्यही अब गरेर चाहिँ।
तपाईँ पार्टीमै हुनुहुन्थ्यो पहिले कि?
हजुर, हामी पहिलादेखिकै त्यसमै थियौँ, गोर्खा प्रजातान्त्रिक मोर्चामै थियौँ।
र अहिले आएर चाहिँ तपाईँले फेरि यहाँ समर्थन गर्नुहुँदैछ उहाँलाई?
हजुर, म पार्टीबाट पाएको त पार्टीबाटै उठ्ने थिएँ, तर अब दिएन, मैले नपाउनुको कारणले गर्दा चाहिँ अब।
तपाईँले कति भोटले जित्नुभयो?
मैले 213 भोटले चाहिँ जितेँ।
तपाईँ किन यहाँ आएर चाहिँ समर्थन गर्नुभयो अन्त?
अब मलाई त पहिलादेखिको सरको कामहरू सबै राम्रो लागेको थियो। अब हामी त पहिलादेखिको सरकै उयसमै थियौँ। अब त्यही हो, अब राम्रो आफ्नो गाउँको विकासको लागि पनि अब यो इन्डिपेन्डेन्ट उयसबाट त केही पनि फन्डहरू आउँदैन भन्ने बुझेर पनि अब हामी चाहिँ सरलाई नै अब समर्थन गरेको। अब मलाई त गाउँको विकास भयो भने भइगयो, अरू केही पनि चाहिँदैन पनि, त्यति नै हो, अरू केही पनि चाहिँदैन, अब भन्न केही छैन।
हुन्छ।